आहा, कस्तो अद्भुत, कस्तो अलौकिक। मान्छेहरू भन्छन् यो धरतीमा स्वर्ग कतै छ भने त्यो नेपालमै छ र यो दृश्य हेरेपछि त्यो कुरामा कति पनि शङ्का रहँदैन। चारैतिर चाँदी जस्तै टल्किने सेता हिमालहरू अनि त्यही बीचको निलो मसी जस्तै गाढा र कञ्चन यो कञ्चन पानी। दुनियाँमा तालहरू त धेरै होलान्, तर हिमालयको काखमा लुकेको यो निलो नीलमणि जस्तो तिलिचो तालको अगाडि संसारका सारा सुन्दरता फिक्का लाग्छन्। यो दृश्य हेरिरहँदा आँखा झिम्काउन पनि मन लाग्दैन। लाग्छ प्रकृतिका सारा रङहरू कतै नपोखिएर यही एउटै क्यानभासमा सजिएका छन्। यहाँको सुनसान शान्ततामा जब चिसो हिउँदको हावा चल्छ तब मान्छे आफ्नो अस्तित्व नै बिर्सिएर मन्त्रमुग्ध बन्छ। यो केवल पर्यटकीय स्थल मात्र होइन, यो त प्रकृतिले आफ्नै हातले कोरेको एउटा जीवन्त कविता हो। तर यो स्वर्गको टुक्रा जस्तो देखिने ताल सजिलै कसैको नजरमा पर्दैन। समुद्री सतहबाट 4919 मिटरको अभूतपूर्व उचाइमा अवस्थित यो तिलिचो संसारकै सबैभन्दा उचाइमा रहेको तालहरूमध्ये एक हो। मनाङ जिल्लाको यो दुर्गम र विकट क्षेत्रमा पुग्न अन्नपूर्ण पदमार्गको सबैभन्दा चुनौती बाटोहरू पार गर्नुपर्छ। ठाडो उकालो हिँड्दा हिँड्दै खुट्टा काम्ने ल्यान्डस्लाइड अर्थात् पहिरो जाने जोखिमपूर्ण खण्डहरू अनि उचाइसँगै पातलिँदै जाने अक्सिजन। हरेक पाइलामा शरीरले विश्राम माग्छ, तर मनमा तिलिचो हेर्ने तिर्सना बोकेका यात्रीहरू हार मान्दैनन्। र जब यो कठिनाइ पार गरेर तालको सामुन्ने पुगिन्छ तब लाग्छ यो बिरलै पाइने दृश्यका लागि त जिन्दगीको जुनसुकै चुनौती मोल्न पनि तयार हुन सकिन्छ। यो ताल जति सुन्दर छ, यसको इतिहास र रहस्य उत्तिकै गहिरो छ। हिन्दू धर्मग्रन्थ रामायणका अनुसार यसलाई पवित्र काकभुसुण्डी सरोवर भनिन्छ, जहाँ कागको रूप लिएका ज्ञानी काकभुसुण्डीले गरुड भगवानलाई भगवान रामको कथा सुनाउनु भएको थियो। त्यसैले यहाँको हावामा एउटा छुट्टै आध्यात्मिक ऊर्जा छ। झन्डै 4 किलोमिटर लामो यो विशाल ताल हिउँदमा पुरै जम्ने गर्छ। प्रकृतिको यो साँचो र चोखो रूपलाई आफ्नो क्यामेरामा कैद गरेर मेरो फेसबुक पेज मार्फत तपाईँहरूमाझ ल्याउने प्रयास गरेको छु। नेपालको यो गौरव र सुन्दरता तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो मनको कुरा अवश्य लेख्नुहोला।